पुराना राजनीतिक दलहरूले हिजोसम्म जे बदमासी गरेका छन्, हिजोसम्म जे अत्याचार गरेका छन्, पुरानो राजनीतिक दलहरूको अपहरणबाट अपहरण मुक्त गर्नलाई पनि हामीले यो नयाँ राजनीतिक दलको परिकल्पना गरेका हौँ। हत्याराहरूसँग सहकार्य हुँदैन, भ्रष्टाचारीहरूसँग सहकार्य हुँदैन, देश बेच्ने र देशलाई ध्वस्त बनाउनेहरूसँग सहकार्य हुँदैन। यसो भन्दै गर्दा केपी ओली, शेरबहादुर देउवाहरूसँग सहकार्य हुँदैन, कङ्ग्रेस र एमालेहरूसँग सहकार्य हुँदैन। बाँकी देश परिवर्तन गर्ने सन्दर्भमा उभिएका सबै राजनीतिक दलहरूसँग हामी हातमालो गरेर जानेछौँ। देशलाई ध्वस्त पार्ने, देशलाई कब्जा गर्ने, देशलाई भ्रष्टाचारको जुन अखडा जसले योभन्दा पूर्व राजनीतिक दलहरू जसले गरेका छन् तिनको खिलाफमा चाहिँ यो एउटा अभियानको रूपमा पनि रहनेछ। होइन, सबैसँग हुन्छ, कुलमान घिसिङहरूसँग हुन्छ, बालेन शाहहरूसँग हुन्छ, रवि लामिछानेहरूसँग हुन्छ। मैले अघि पनि भने नि, हर्क साम्पाङहरूसँग हुन्छ।
हर्क साम्पाङहरू भए,
नयाँ राज हजुर,
प्रचण्ड माओवादी।
होइन, अब सुध्रिएर मैले फेरि पनि भने, सुध्रिएर आएका राजनैतिक दलहरूसँग, देश बनाउने भन्ने राजनैतिक दलहरूसँग चाहिँ हाम्रो सहकार्य त डेफिनेटली हिजो पनि थियो, आज पनि हुन्छ र भोलिको दिनमा पनि हुनेछ।
नेपाली कङ्ग्रेस पार्टी।
देश बेच्ने र देशलाई अपहरण गरेर अहिले अझै तपाईँले एमाले र कङ्ग्रेसको विषयमा भन्नुहुन्छ भने आउँदै गरेको निर्वाचनमा मैले अहिले भर्खर मात्र सुने, कङ्ग्रेसले पनि निर्वाचन आयोगमा दल दर्ता गराएको छ भन्ने चाहिँ मैले सुनेको छु। इज्जत छ भने, इख छ भने आउँदै गरेको निर्वाचनमा कङ्ग्रेसको रुख र केपी ओलीको मुख नदेखाए भए राम्रो हुन्थ्यो भन्ने छ हाम्रो उसमा छ।